बहिनी, होमवर्क भ्यायौ? के भयो आमा?
मलाई त गाह्रो भयो, मर्छु कि के हो नानी।
त्यस्तो नभन्नुहोस् न आमा, हामी छौँ नि। बहिनी, बहिनी, चाँडो भित्र आऊ त, आमालाई गाह्रो भए जस्तो छ। के भयो, के भयो? आमा, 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 आमा। बहिनी, जाऊ त, तिमी गएर धामी बाजेलाई लिएर आऊ, म आमालाई हेर्छु।
मर्छु कि के हो।
आमा, पानी। बाजे, बाजे।
हजुर नानी।
आमालाई घरमा गाह्रो भयो, धामी बाजे खै?
धामी बाजे भित्र पूजा गर्दै हुनुहुन्छ, म लिएर आउँछु है।
हुन्छ।
के भयो नानी? नानी, के भयो? खै त यता सर त, के भयो? के भयो नानी, के भयो? केही भएको छैन।
मलाई कसरी हुन्छ?
नानी, नानी।
मेरो छोरी भित्र पर्ने भयो।
भित्र पर्दैन नानी। केही हुन्न, केही हुन्न। केही हुन्न नानी। ल, म आइसकेछु।
म त मर्छु कि के।
बिमारी। झाँक्री आछन्।
मलाई त साह्रै भएछ।
बाजे, अब हाम्रो आमालाई छिट्टै निको हुन्छ नि?
हुन्छ बाबु, हुन्छ।
नआत्तिनुहोस् आमा, अब धामी बाजेले ठिक गराइदिनुहुन्छ।
दक्षिण फाल, तैँले उत्तर फाल।
छिटो मर न।
या, यो साई गरिब पो, योसँग पैसा पनि छैन, हामीले यसलाई खेलाउने हाम्रो साथी नबनाऊँ।
त्यस्तो होइन, साथी हुनुको लागि पैसा हुनुपर्छ र? हामी सबै मिलेर खेल्ने अनि उसलाई पनि खेलाउने।
सानो, थाल लिएर आऊ त, बहिनीलाई स्कुल जाने बेला भइसक्यो, खाना दिने। लु छोरी, खाना खाऊ, स्कुल जाने बेला भयो।
या, यस्तो खाना खाँदिनँ म। अरू साथीहरूकोमा त जहिले मासु पाक्छ, हाम्रो घरमा त यस्तो तरकारी खाना पनि खाँदिनँ, स्कुल पनि जाँदिनँ।
त्यसो नभन न सानो, तिमीले त पढेर ठुलो मान्छे भएर गाउँको सेवा गर्नु छ।
त्यस्तो कुरा गर्नु हुँदैन नि सानो, तिमी त ज्ञानी मान्छे भन्नुपर्छ नि भोलि। लौ खाऊ।
Good morning, class. Good morning, ma'am. Sit down. Thank you, madam. ल नानी बाबुहरू, आज हामीले हामी र हाम्रो समाजबारे पढ्नेछौँ। हामी भनेको के भयो? हामी सबै। अब तिमी, म, उसाया सबै मिलेर के भयो? हामी। हामीले समाजमा के गर्नुपर्छ रे? सानालाई माया, ठुलालाई आदर। समाजमा कोही कसैलाई केही घटना घट्यो भने, केही गर्यो भने हामीले के गर्नुपर्छ? सहयोग गर्नुपर्छ। यसलाई नै के भन्छ हामीले? समाज। समाज के भनिन्छ? समाज। समाज भनिन्छ। सबैजना मिलेर बसेको ठाउँलाई के भनिन्छ? समाज। ल साया, तिमी उठ त। तिमी ठुलो भएपछि के बन्ने?
म्याम, म ठुलो भएपछि आमा र दिदीको सपना पुरा गर्छु अनि यो समाजको लागि केही राम्रो काम गर्छु म्याम।
आहा, कति राम्रो सोच। ल निश्चल, तिमी पनि उठ त। भोलि पर्सि ठुलो मान्छे बनेपछि के बन्ने?
म्याडम, म यो गाउँको डन बन्ने।
ल तपस्या, तिमी पनि उठ त। तिमी ठुलो मान्छे भएपछि के बन्ने?
म डाक्टर बन्ने म्याम।
बुढी गलबन्दी कति पुग्यो, कति हात बुन्ने हो र यति लामो बुन्दैछौ त जाडो भइसक्यो।
आज मेरो घर गएर सँगै होमवर्क गर्ने अनि धेरै साथीहरूलाई बोलाएर खेल्ने है।
हुन्छ, धेरै साथीहरू बोलाएर खेल्नुपर्छ ल।
ओहो बाबु स्कुलबाट आइपुग्यो?
हे भगवान, फेरि जुन काम नगर भने त्यही काम गरेर आइरहेको छ छोरा त। हिजो पनि यही केटीसँग आएको देखिरहेको थिएँ, आज पनि यही केटीसँग आइरहेको छ। के हो चाला छोराको?
किन चर्को स्वरले बोल्नु परेछ र? नानी बाबुहरू सानै छ, पछि बुझिहाल्छ।
सानो छ भनेर हुन्छ? अहिलेबाट सिकाउनु पर्छ यिनीहरूलाई। मैले खाइ नखाइ गरेर पल्टनमा चाहिँ जागिर गरेर पढाएको काम यही हो। यिनीहरूलाई त सिकाउनु पर्यो। आएर सानो छ भनेर हुन्छ? आज भोलि गर्दा गर्दै यिनीहरूको भोलि बिहान ठुलो हुँदाखेरि माया पस्यो भने यही केटीलाई बिहा गर्छु भन्यो भने यसले मेरो इज्जत मिट्टीमा मिल्दैन। यो गाउँमा मेरो इज्जत कहाँसम्म छ?
स्कुल गएर धेरै पढेर ठुलो मान्छे हुने है बाबु, ज्ञानी हुने।
हजुर मम्मी।
अनि स्कुल जाँदाखेरि जता पायो त्यतै डुल्ने होइन नि, सिधै स्कुल जाने, स्कुलमा गएर राम्रोसँग पढ्ने, साथीहरूसँग झगडा नगर्ने है।
हजुर मम्मी।
ल है बाबु, मम्मीले भनेको मान्ने नि फेरि।
हजुर मम्मी।
ल ल यो लिऊ है।
मम्मी खाजाको पैसा।
तिम्रो ड्याडीसँग माग न भित्र।
ल यो लट्ठुवाले पैसा मात्रै सिद्धाउने हो कि स्कुल पनि राम्रो पढ्ने हो? तँलाई पनि थाहा छैन, न गएर चेक गरेको छस् न मलाई थाहा छ। एक दिन गएर स्कुलमा म चेक गर्छु नि फेरि, त्यो टिचरको नाम के हो त्यसलाई सोध्छु, त्यहाँ राम्रो मार्क नलिएको भए फेरि कान लुछेर तल पुर्याइदिन्छु नि। कति लाने पैसा?
30 रुपियाँ।
30 रुपियाँ? के को 30 रुपियाँ लाने? अनि खाजा मम्मीले टिफिनमा राखिदिनु भएको छ, ब्रेड जाम राखिदिनु भएको छ, 30 रुपियाँ लाने हो? यो खाने मात्रै होइन नि, फेरि ठुलो मान्छे हुने पढेर म जर्नल कर्नल हुन सकेन, मेरो इच्छा पुरा गर्नको लागि जर्नल कर्नल बन्नुपर्छ है छोरा। फेरि बनेन भने म यस्तो गर्छु कि तिमीलाई कि डक्टर बन्नु पऱ्यो कि मेरो सपना पुरा गर्नुपर्छ। ल राम्रोसँग जाने, फर्केर आउँदा फेरि त्यो लट्ठुवाहरूसँग डुल्ने होइन नि, मैले भन्दैछु, पटक पटक भन्नु नपरोस्। ल जाऊ अब राम्रोसँग जाऊ।
ईशा, तिमीलाई होमवर्क भ्यायो? अलिकति छ। अनि तिम्रो नि भ्यायो? मेरो पनि। आमा आउनुभयो।
हाल्दैन है छोरी, म भित्र गएर खाना तताउँदै गर्छु। लेखिसक्यौ नानु?
अलिकति छ।
अब लेखिसक्यो, अब खाना खाने स्कुल जाने बेला भइसक्यो।
हुन्छ। दिदी दिदी, आमालाई के भयो? छिटो आउनु न। के भयो आमालाई?
छोराहरू खै चापाती दिने?
होइन, यिनीको छोराहरू छैनन्, दुईटा छोरी छन् सानो सानो, अहिलेको एक आउँछु सप्ताह दिनमा पनि के को छोरा के को छोरी, ल छोरीलाई दिए पनि हुन्छ दाउबत्तीहरू। ल देऊ।
गरिब हुनु, असहाय हुनु, आमा तिम्रो दोष होइन, तिमी थियौ र पो त म छु यहाँ।
ए सानो, तिमी आइपुग्यौ?
हजुर दिदी, आइपुग्यो।
अनि तिम्रो कामहरू के कस्तो चल्दैछन् त नि?
खै दिदी के भन्ने, जति राम्रो काम गर्छ भने नि नहुने रहेछ। मलाई त अब वाक्क दिक्क लागिसक्यो। म त अब हजुरसँग घरमा बसेर काम गर्छु।
त्यस्तो होइन सानो, सबैले साथ नदेलान्, तर तिम्रो साथमा तिम्रो साथीभाइहरू छन् नि।
दिदी, मैले हजुरलाई धेरै दुःख दिएँ। हजुरले खाइ नखाइ मलाई खुवाउनु भयो, हजुरले नपढी मलाई पढाउनु भयो, हजुरले आफ्नो इच्छाहरू आफूभित्र मारेर मलाई आज यो ठाउँसम्म पुर्याउनु भयो। मैले अझै कति दुःख दिने दिदी हजुरलाई।
त्यस्तो होइन सानो, तिमी खुसी हुनुमा नै हाम्रो खुसी हो। तिम्रो सपना यो गाउँको लागि के गर्नुपर्छ सानो?
हो दिदी, मेरो सपना भनेको यो गाउँको लागि केही गर्ने हो, तर
तिमी यति छिटो हार मान्नु हुँदैन सानो, आमाको पनि सपना पुरा गर्नुपर्छ।
ओहो विश्वास,
हो सा, कता जान लागेको?
तिमीसँग सानो काम थियो अनि तिमीलाई खोज्दै हिँडेको, ठ्याक्क बाटोमा भेटिहालेँ।
हो र, भन न के काम हो त्यस्तो?
विश्वास, तिमी मेरो बच्चादेखिको साथी हो, त्यसैले तिमीले मलाई हरेक कुरामा साथ दिएको छौ र अबको दिनहरूमा पनि मलाई तिम्रो साथ चाहिन्छ।
भइहाल्छ नि सा, तिमी एकदम राम्रो व्यक्ति हो, तिमीले गरेको काम कहिले नराम्रो हुँदैन। म त सधैँ सबैले राम्रो काममा साथ दिने मान्छे, तिमीलाई साथ नदिने कुरा त भएन नि। बरु भन न के साथ दिनु पर्यो?
म यस गाउँमा हुने नराम्रो घटनाहरूप्रति आवाज उठाउन चाहन्छु विश्वास, त्यसैले मलाई तिम्रो मात्र होइन यो गाउँको पनि साथ चाहिन्छ।
ओहो, कति राम्रो कुरा गरेको। म पनि यो कुरामा सहमति छु। मैले पनि धेरै पहिलादेखि नै यसको बारेमा सोचिरहेको थिएँ, तर तिमीले आज यसको बारेमा कुरा गर्यो, एकदम खुसी लाग्यो। बरु भोलि सबैले भेला गरेर छलफल गरौँ हुँदैन र?
हुन्छ विश्वास। सबैजनालाई मेरो नमस्कार। नमस्कार। मेरो नाम साया मगर,
नमस्कार, मेरो नाम विश्वास मगर।
म यही गाउँकी चेली। हजुरहरूलाई आज यसरी बोलाउनुको कारण हाम्रो यस गाउँमा घट्ने नराम्रो घटनाहरूको अन्त्य गर्नुपर्छ भनेर हजुरहरूलाई बोलाएको हो। हामी सबैजना भएर आफ्नो गाउँ टोलमा फोहोर गरिरहेका छौँ। त्यति मात्र होइन, आफ्नो बालबच्चाहरू कुन बाटोमा लागिरहेको छ त्यो पनि थाहा हुँदैन। हाम्रो गाउँमा जाँड, रक्सी, जुवातास, लागु औषध जस्ता कुराहरू दुर्व्यसन भइरहेको छ। महिलाहरूप्रति कति अत्याचार भइरहेको छ, कति चेलीहरू बलात्कार भइरहेका छन्। यस्ता घटना हाम्रो आँखा अगाडि हुँदा पनि हामी कोही कसैले आवाज उठाउन सक्दैनौँ। किन? तपाईँहरूले मलाई जवाब दिन सक्नुहुन्छ?
हो नि त, हामी दुईजना मात्रै राम्रो भएर हुँदैन, पछि गएर तपाईँ हाम्रो परिवारलाई यस्ता नराम्रो घटनाहरूले नराम्रो असर पार्न सक्छन्। त्यसैले आजदेखि नै हामी सबै मिलेर यस्ता नराम्रो घटनाहरूको अन्त्य गरी समाजको परिवर्तन गर्नुपर्छ।
हामीहरू सबै अनपढ होइनौँ, हामीहरू सबै अन्धो हो, किनभने हामीले यस्ता कुरामा आवाज उठाउन सक्दैनौँ। त्यसैले मलाई लाग्छ यस्ता घटनाको अन्त्य हुनु जरुरी छ। त्यसैले हामी सबैजना एकजुट हुन जरुरी छ, तब मात्र यस्ता नराम्रो घटनाको अन्त्य हुनेछ।
तै यस्तो अब कुरा गरिरहनुहुन्छ।
त्यही त भने, घरमा गएर आफ्नो बाबाआमालाई सघाउन सकिन्न, यस्ताहरूको कुरा सुनेर हुन्छ? ए माइली, जाऊ भट्टीतिर, झन् आज यसो भट्टीतिर गएर रक्सी सिकाएर राइला हानौँ भनेको, जाऊ हिँड केटा।
यस्ता कुरा सुन्दा सुन्दा कान पाकिसक्यो।
ओइ केटा, आज तेरो ग्रह दशा खराब छ कि हो? आज अलिक मान्छे चिन्ने गरेस्। तिमीहरू सबजना घर जा।
लो हेर, गाउँलेको हालत यस्तो छ, अब हामीलाई कसले साथ दिने?
हामी दिन्छौँ नि।
राम्रो राम्रो के को फोन हो र हाम्रो गाउँलेहरूले गर्दा जति सम्झाउँदै पनि नआउने, कति नबुझेर आउने।
अब यस्तो भएर हुन्न।
हेर त डस्टबिन पनि गुल्टिदिएको, जति भन्दा पनि नलाग्ने। यहाँ दिदीसँग कुरा गर्न जाउँ त। नमस्ते दिदी, आरामै हुनुहुन्छ?
नमस्ते। आरामै।
हेर्नुहोस् न दिदी, हजुरको पसल अगाडि यस्तो फोहोर रहेछ।
हो त दिदी, कस्तो फोहोर रहेछ, हामीले बल्ल मिलेर सफा गऱ्यौँ।
केटाकेटीहरू आउँछन् खान्छन् बाबु, अब यहाँ यस्तो पसलको अगाडिपट्टि फोहोर नगर भन्दा मान्दै मान्नन्।
त्यस्तो भनेर हुँदैन नि दिदी, यो आफ्नै समाज हो, आफ्नै गाउँटोल हो, हामी सबै मिलेर सफा गर्नुपर्छ नि दिदी।
ल ल ल नानी बाबुहरू, अब मैले केटाकेटीलाई अह्राइ सिकाइ गर्नेछु। अब राम्रो काम गर्नुभएछ तपाईँहरूले। अब सबै मिलेर गाउँ टोल सबै सफा गरौँला।
हस् त दिदी, अब हामी लाग्छौँ।
हस् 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 नमस्ते।
विश्वास, तिमीले साथ दिएर आज यतिजना साथमा छन्, म खुसी छु।
हेर साया, हामीले गरेको काम नराम्रो होइन, राम्रो काममा त साथ दिनु पर्यो नि। बरु अझ हामी सबै मिलेर यस्ता राम्रो काम गरी समाज परिवर्तन गर्नुपर्छ।
हो नि विश्वास, तिमी ठिक कुरा गर्दैछौ।
हो, हामीले पनि साथ दिन्छौँ नि।
अनि हामी मात्र होइन, हामीले यस समाजमा राखेका नराम्रा काम गर्ने व्यक्तिहरूलाई राम्रोसँग सम्झाइ बुझाइ गरी राम्रो बाटोमा ल्याई समाज परिवर्तन गर्नुपर्छ।
हुन्छ नि विश्वास, हामी सबैजना भएपछि यस्तो राम्रो कामहरू पुरा नहुने त कुरै भएन नि।
ल ल हुन्छ, आज मलाई घरमा सानो काम छ, बरु हामी सबै आज छुट्टौँ, भोलि भेटौँ न, हुन्न र?
ए बुढी, म पसलतिर जानु पर्यो, रासन सासन पनि सिद्धिएको छ, यसो पसलतिर पुगेर भेटेर आउनु पर्यो साथीहरूलाई पनि। ए फेरि यो लन्ठो कहाँ घुमेर आयो? बिहान बिहान उठेर रनिङ गर, एक्सर्साइज गर, यस्तो एक्सर्साइज। हामी त बिहान बिहान उठेर कति किलोमिटर पुरा दौडिन्थ्यौँ। मेरो सपना तैँले पक्कै पनि मिट्टीमा मिलाउँछ होला जस्तो लागेको छ। यत्रो ठुलो भइसकेको छ, यसो पैसा कमाउने केही गर्ने उद्देश्य छ कि छैन?
बाबा, हजुरले जहिले पनि पैसा पैसा भन्नुहुन्छ, पैसा मात्र ठुलो कुरा होइन नि, समाजसेवा गर्नु नि एउटा मानव धर्म हो। हामीले गरेको काम नराम्रो होइनन्।
खुबै गाउँमा समाजसेवा गर्छु भनेर डुल्दैछस्, यी यत्रो गरिस् समाजसेवा, पहिला पैसा कमाउने त्यसपछि समाजसेवा।
बाबा, हामीले यस समाजमा रहेका नराम्रा कामहरूप्रति आवाज उठाएका छौँ अनि एक न एक दिन यो समाज परिवर्तन हुनेछ अनि हाम्रो सपना पनि पुरा हुनेछ बाबा।
ओ अस्मिको आमा, अस्मिको आमा, ल यो बाटो ल मार्यो। ओहो, आँसी हाल्दैन भनेर त लगेर यस्तो पानी पो हालिदिएछ गाडी यसले त। ओहो, ल हेर त तेरो आमाले के के हालिदिएछ।
जहिले नसके रक्सी खाएर आएछिन्। छोरी ठुलो भइसक्यो, अनि छोरीलाई पढाउन पर्यो, कापी कलम किन्न पर्यो, रक्सी मात्रै खाएर हुन्छ?
परो परो परो, खाने पनि गर्ने पढाउने पनि गर्ने हो नि त बुढी। कस्तो गाने तैँले कति क्यार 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 जहिले पनि क्यार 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 आमालाई
जहिले नसके रक्सी मात्रै ढोगेर आउने।
नमस्ते बाबा।
त।
नमस्ते बाबा।
ओहो ओहो नानी बाबुहरू नमस्कार नमस्कार। होइन के के कति कामले आउनुभयो त नि? ल आउनुहोस् बस्नुहोस्।
बाबा आमा के गर्नुभएको यस्तो?
ओहो आज त हेर्नुहोस् नानी बाबुहरू।
के गर्ने, जहिले नसके यस्तै रक्सी ढोगेर आउनुहुन्छ, छोरीको भविष्य हेर्नुहुन्न।
यसरी जाँड रक्सी खाएर हो हल्ला गर्नुभयो भने त पछि गएर हजुरहरूको छोराछोरी तथा समाजमा नराम्रो असर पर्छ नि।
ल
हो नि त बाबा, आजदेखि हजुरले यसरी जाँड रक्सी खाएपछि तपाईँले पछि गएर यसले नराम्रो रोगहरू ल्याउन सक्छ, त्यसैले आजदेखि हजुरले रक्सी खान छोड्नु। के कसो बाबा?
ए हो हो हुन त हो। आज साँच्चै कि अस्मिका आमा अब म खाँदिनँ, हेर म घरको काम पनि राम्रोसँग गर्छु, घाँस पनि काट्छु, तैँले जे जे भन्छस् त्यही त्यही गर्छु। ल बाबुहरूले चाहिँ नि राम्रो मलाई अर्थ बुद्धि दिनुभयो। ल नमस्कार। ल अबदेखि ल म कान पक्रेँ, म अब आइन्दा म यस्तो काम गर्दिनँ। ल घर पनि सबै यस्तो भएछ नानी बाबुहरू, अब मै लिप्छु। ल बिन्ती।
हस् त बाबा, हस् त आमा, नानी गए लागिमै।
हस् हस् त नानी बाबुहरू, ल हस् त।
दिदी, ओ दिदी,
नमस्ते दिदी। नानीहरू नमस्ते। कति के कामले पाल्नुभयो होला? आउनुहोस् न बस्नुहोस्।
ए हुन्छ हुन्छ, हजुरसँग सानो काम थियो, त्यही भएर हजुरलाई बोलाएको नि दिदी।
भन्नुहोस् न नानी, कति के कामले पाल्नुभयो होला?
हेर्नु न दिदी, मेरो घरमा सानो भाइ छ, ऊ सानै उमेरदेखि नराम्रो साथीहरूको सङ्गतमा लागेर कुलतमा बसिसक्यो दिदी।
हेर्नुहोस् नानीहरू।
हो दिदी, हामीलाई सहयोग गर्नु पर्यो।
हो नि नानीहरू, अहिलेको बालबच्चाहरू सानै उमेरदेखि कुलतमा फसिसकेका छन् र हामीले कतिलाई त सम्झाएर सुधारी पनि सकेका छौँ र कतिलाई त सुधार्न बाँकी नै छ।
हो त नि दिदी, हामीले पनि भाइलाई सम्झाउने कति कोसिस गऱ्यौँ, तर के गर्ने, सुधार्नै सकेनौँ।
ठिकै छ नि नानी, तिमी चिन्ता नगर नानी, म एकपटक तिम्रो घरमा आएर भाइलाई सम्झाउने कोसिस गर्छु।
ए हस् त दिदी, हामी
नमस्ते आमा।
नमस्ते नमस्ते, बस्नु न।
नमस्ते नानी। होइन बाबा पर्दैन। बरु नानी भाइ कता छन्? यसो भित्र भए बाहिर बोलाइदेऊ त, थोरै कुरा थियो। नमस्ते बाबु।
नमस्ते बाबु।
हेर नानी बाबु, मेरो छोरालाई सम्झाइदिन्छु कि सानो उमेरमा बिग्रियो, तपाईँहरूले सम्झाइँदा सम्झिन्छ कि हामीले सम्झाउँदा सम्झिँदा सम्झिन।
बाबु के भएको तिमीलाई? हामीले त तिम्रो बारेमा नराम्रो नराम्रो कुरा सुन्यौ त, तिमी कुलतमा फसेको जस्तो छ। बरु हामीलाई पनि भन न, हामी पनि केही सहयोग गर्छौँ कि।
म साथीसँग हिँड्दा हिँड्दा साथीले एकपटक दुईपटक भन्दा भन्दै बानी बसिसक्यो। म कुलतमा फसिसकेँ। म कुलतबाट निस्कन चाहन्छु।
बाबु त्यसो भए अब तिमी त्यो साथीहरूदेखि टाढा बस। तिमी अब ठुलो भइसक्यो, घर परिवारको बारेमा पनि केही सोचेर तिमी अगाडि बढ्नुपर्छ।
हुन्छ दिदी, अब म सोचिदिन्छु।
तिमीसँग माया बस्यो।
तिमीहरूले यस्तो के गरेको? तिमीहरूले गर्दा यो गाउँको अरूलाई पनि नराम्रो असर पर्न जान्छ।
ए मैया, हामीलाई पनि थाहा छ नि कहाँबाट खानुपर्ने हो, कहाँबाट सुत्नु पर्ने हो, कहाँबाट उठ्नु पर्ने हो। जब A for apple B for ball त हामीले पनि पढ्यो नि 7 क्लाससम्म। ए कान्छा, 7 क्लास कि गिलास रे?
आफूले त गिलास पनि सुनेको छैन, गिलास पनि सुनेको छैन। गिलास हो गिलास।
छ्या, तिमीहरू जस्तो यो गाउँको होनार युवाहरू भएर यसरी दिउँसै जाँड रक्सी धोकेर आउन लाज लाग्दैन?
ए मैया,
दाजु धेरै मग्न आजको दिनै खराब भएछ।
त्यही त भने।
दिदी, म आज एकदमै खुसी छु। हजुर जस्तै दिदी पाएर म एकदमै भाग्यमानी रहेछु दिदी। हजुरले मलाई जस्तोसुकै दुःखमा पनि हौसला दिनुभयो दिदी।
होइन सानो, तिमी भएर त म छु नि। म पनि एकदम भाग्यमान रहेछु, तिमी जस्तो बहिनी पाएको छु। तिमी बिना त म यो जिन्दगीमा केही कल्पना गर्न सक्दिनँ सानो।
हेर्नु न दिदी, आमाले साथ छोडेर जानुभएको पनि यत्तिकै वर्ष भइसकेछ। आज आमा हाम्रो साथमा हुनुभएको भए कति खुसी हुनुहुन्थ्यो होला है दिदी। भगवान् पनि कति निष्ठुरी रहेछ।
के गर्ने सानो, मान्छेको जिन्दगी यस्तै रहेछ। भगवान्ले पनि हामीबाट हाम्रो आमा लग्नुभयो।
आजसम्म हजुरले मलाई आमाको मायाको कमी हुन दिनु भएन। मैले हजुरलाई यस्तो कुरा गरेर हजुरको मन दुखाएँ, सरी दिदी। आज आमाको एकदम याद आएको छ। आमाले पनि हामीलाई याद गर्नुभएको छ होला दिदी।
नमस्ते आमा बाबा।
ओहो नमस्ते नानी बाबुहरू।
आज एकदम खुसी लाग्यो हजुरहरूले आफ्नो गाउँ घरमा यसरी कुखुरा पालन गरेर बस्नु भएको रहेछ।
तपाईँहरूले गर्दा नै हो नानी बाबुहरू। तर त हेर्नुहोस् अब रात दिन रक्सी खाइन्थ्यो, बुढीको पनि कच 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 हुन्थ्यो। तपाईँहरूले गर्दा नै अहिले त म त यस्तो यो कुखुरा पालन गरेर बस्छु भन्ने सोच भयो। त्यही भएर यस्तो गरेपछि त अब यो बुढी पनि आनन्द खुसी छे, मेरो छोरी पनि व्यस्त छ। अहिले त एकदम बुढाबुढीमा पनि धेरै राम्रो भएछ। बुढीले पनि मलाई धेरै माया गर्छ क्या अहिले त। पैसा कमाउने भएर होला नि, केही न केही गरेर होला नि त।
त्यसो नभन्नुहोस् बुवा, हामीले भनेर भन्दा पनि तपाईँहरूले राम्रोसँग सम्झेर बुझेर यस्तो राम्रो काम गर्नुभयो, हामी त्यसमै खुसी छौँ। अनि आउने आगामी दिनहरूमा तपाईँले यसरी नै साथ दिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ।
हजुर हजुर, ल हस् त, हस् त नानी बाबु, हस् त।
उता हामी जान्छौँ।
सानो, आज तिम्रो दिन कस्तो भयो त नि?
दिन राम्रै भयो दिदी। अनि हजुरको?
मेरो पनि।
हेलो, विश्वास भन न। हुन्छ विश्वास, म आउँछु। बरु कहाँ आउनु भन न। हुन्छ विश्वास।
सानो, खाना पाक्यो, खाना खाएर जाऊ न।
हुन्छ भयो दिदी, पर्दैन, मलाई हतार छ, म जान्छु।
ओ साया आयौ?
अँ आएँ, के काम थियो भन न।
बसौँ न घरि।
भन न विश्वास, के कुरा हो?
साया, म तिमीलाई पहिलेदेखि धेरै माया गर्थेँ, तर मेरो बुवाको डरले म तिमीलाई भन्न सकेको थिइनँ। म अबको जे जति जिन्दगी छ तिमीसँग बिताउन चाहन्छु। के तिमी मेरो जिन्दगीको सहारा बन्न सक्छौ?
विश्वास, म पनि तिमीलाई माया गर्छु, तर मायाको अर्थ त्यो होइन कि हामी बिहे नै गर्नुपर्छ भन्ने छैन नि। हामीले समाजमा अझै पनि धेरै काम गर्न बाँकी नै छ र यो कुरा तिमीलाई पनि राम्रोसँग थाहा छ विश्वास। तिमीलाई पनि थाहा छ, हामी सानो हुँदा आमाले पनि साथ छोडेर जानुभएको। दिदीले मेरो कारणले धेरै दुःख पाउनुभयो। तिमी आफै भन न, म दिदीलाई कसरी एक्लै छोडेर जान सक्छु?
मलाई पनि थाहा छ तिमीले जिन्दगीमा धेरै दुःख कष्ट गरी एउटा समय आएको छौ। अब तिमीले यसरी नै आफ्नो सपना पुरा गर्नुपर्छ अनि तिम्रो खुसीमा नै मेरो खुसी हुनेछ साया।
दाइ हामीलाई त गाउँलेहरूले नराम्रो सोचिदिन्छ, रक्सी खाएर नराम्रो हुन्छ दाइ।
चिन्ता नगर न भाइ, म यो गाउँमा छु हुन्जेल कसले के गर्न सक्छ, होइन त केटा हो?
हो दाइ।
बरु भन्नु नि दाइ, गाउँमा कसलाई काट्नुपर्छ म छ्याप छ्याप काटिदिन्छु।
हेर्नु त दाइ, राम्रो हुन नसक्यो भाउजू।
तँलाई त मैले यत्रोदेखि नै मन पराएको थिएँ। त्यो विश्वासमा के छ जो मसँग छैन? तँलाई धन सम्पत्ति चाहियो, पैसा चाहियो भने यहीँ भन्, म तँलाई युँ कि युँ पुरिदिन सक्छु। जरा दिन नि मैया, बल्ल त फेला परेछस्, देखिनस् बाटो त पुरै बन्द छ त। बल्ल परिस माकुरी जालैभित्र।
के तिमीहरूले म एक्लो छ भनेर हेपेको? जबसम्म म यो गाउँमा रहन्छु तबसम्म म तिमीहरू जस्तोसँग पछि हट्दैन।
सुनिस् त केटा हो, होइनस् अस्ति मलाई गाउँबाट निकाल्छु भन्ने।
छोड्दे।
साया, के गरेको तिमीहरूले? एउटा सभ्य नारीमाथि हातपात गर्ने अलिकति पनि लाज लाग्दैन?
के रे साले, तैँले पनि हामीलाई सिकाउनु आउनु पर्ने? साले हिरो भन्छस्? लाग्छ केटा हो।
विश्वास।
योसँग मेरो पुरानो हिसाब किताब चुक्ता गर्न बाँकी छ। दाइ दाइ दाइ, के गरेको सालेलाई? ठोक्नु सालेलाई। ओए केटा भाग।
ओहो, नमस्ते दिदी।
ए नमस्ते नानीहरू।
आरामै हुनुहुन्छ?
हजुर।
अनि साया दिदीसँग थोरै काम थियो दिदी, बोलाइदिनुहुन्छ कि?
ए सानो बाहिर आऊ त।
नमस्ते दिदी।
नमस्ते नानीहरू।
आरामै हुनुहुन्छ?
हजुर आरामै।
भोलि गाउँमा बैठक जान्छ, हजुरलाई थाहा छ?
ए मलाई त थाहा भएन नि नानीहरू।
ए हो, त्यसो भए हामी सबैजना जानुपर्छ है।
हुन्छ नानीहरू।
हस् त, हामी लाग्यौँ।
अध्यक्षज्यूलाई केही कुरा भनिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। आज यस नारी दिवसको अवसरमा पाल्नुभएका सम्पूर्ण महानुभावहरू साथै यस कार्यक्रमको टिमले मलाई प्रमुख अतिथिको रूपमा बोलाउनु भएकोमा म हृदयदेखि नै धन्यवाद अनि नमस्कार सबैजनालाई। म आज एकदमै खुसी छु। म आफूले गर्न नसकेको काम आज यस गाउँका होनहार युवा युवतीहरूले गरेर देखाएका छन्। हामी नेता हौँ र नेताले मात्र गाउँ विकास गर्नुपर्छ भन्ने मान्यता राख्नु हुँदैन, किनकि हामीहरू सबै मिलेर अगाडि बढ्नुपर्छ। जसरी अहिले यस हाम्रा गाउँका युवा युवतीहरूले एकजुट भएर जुन काम गरेका छन्, यसबाट सबैजनाले सिक्नुपर्छ। परिवर्तन भनेको सानो ठुलो हुँदैन। हामी सबै गाउँघर छरछिमेक समाज गरी साना साना काम गर्दै ठुलो पनि हुन सक्छ। त्यसैले कहिल्यै पनि हामीले नराम्रो कामको लागि, घटनाको लागि शिर झुकाउनु हुँदैन। छोरीहरूले पनि गर्न सक्छन् र यस्तो राम्रो काम गर्नको लागि एउटा उदाहरणीय काम सायाज्यूले गरेर देखाइसक्नु भएको छ। सायाजीको प्रशंसनीय कामको सम्मानका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद अध्यक्षज्यू। यहाँहरू सम्पूर्णलाई मेरो नमस्कार। उहाँले मेरो बारेमा जे जति पनि प्रशंसा गर्नुभयो, मैले त्यस्तो कुनै पनि ठुलो काम त गरेको छैन र मैले म एक्लो पनि गरेको होइन। यस काममा मलाई सबैजनाले साथ दिनुभयो र म आज यो ठाउँमा पुग्न सफल भएँ। मेरो हरेक सुख दुःखमा र यस लडाइँमा साथ दिएर मलाई आज यतिको ठाउँसम्म पुर्याउने, आफ्ना सपनाहरू अधुरो राखी नखाई नलाई गरी आज मलाई यो स्थानसम्म पुर्याउने मेरो सबैभन्दा प्यारो दिदीलाई म अगाडि बोलाउन चाहन्छु। र उहाँहरूले मलाई जे जति पनि सम्मान दिनुभएको छ, म सबै मेरो दिदीलाई दिन चाहन्छु।
त बुढा आखिर छोरीले त गरेर देखाइन्।
हो रहेछ बुढी। अठुवाले म त किन डुल्छ, किन घरमा बस्दैन भनेको बुढी राम्रै कामको लागि डुलेको रहेछ। मलाई पनि खुसी लाग्यो अहिले कुरा बुझ्दाखेरि। अनि अब मैले सायालाई नराम्रो दृष्टि सोचिरहन्थेँ, हेरिरहन्थेँ, तर सायाले पनि एकदम राम्रो काम गरेको रहेछ। मलाई एकदम रमाइलो लाग्यो। सायालाई प्रशंसा नै गर्नुपर्छ बुढी।
र मेरो यस लडाइँमा साथ दिने मेरो बाल्यकालदेखिको साथी विश्वासलाई पनि म अगाडि बोलाउन चाहन्छु।
पहिले त म सायाज्यूलाई बधाई दिन चाहन्छु। आज म एकदमै खुसी छु, धेरैजनाबाट हाम्रो प्रशंसा सुन्न पाइयो। सपना त हरेक हुन्छ, मेरो घर परिवारको पनि सपना थियो मलाई इन्जिनियर डाक्टर बनाउने, तर मेरो सानैदेखि समाजसेवामा रुचि रहेको थियो।
सेवा गर्ने क्रममा मैले साया र मेरो अन्य टिमहरूलाई भेटेँ अनि उनीहरूले पनि मलाई राम्रोसँग साथ दिनुभयो।
अझ पनि हामीले यस्तो उदाहरणीय कामहरू हामीले गर्न नै बाँकी छ, त्यसैले हामीलाई हजुरहरूको साथ सहयोग चाहिन्छ।
ओके, ल ताली बजाइदिनु।
मेरो सम्पूर्ण टिमलाई म अगाडि बोलाउन चाहन्छु।
जय नेपाल, जय चन्द्र सूर्य।